नमस्ते साथीहरू, रिभ्यू भाइसमा तपाईहरुलाई स्वागत छ। भर्खरै रिलिज भएको सतीदेवीको ट्रेलर हेर्नुभयो त? मैले त उहिले नै हेरिसक्या, यसले भर्खरै थाहा पाउँदै रहेछ भन्नुहोला। उहिलेको चाहिँ टिजर मात्रै हो, 2 मिनट 34 सेकेन्डको टिजर। अहिले चाहिँ साँच्चैको ट्रेलर आएको छ, 3 मिनट 7 सेकेन्डको। जस्ट 33 सेकेन्डको डिफ्रेन्स छ टिजर र ट्रेलरमा। ट्रेलर हेर्नु भएको छैन भने एकचोटि हेरेर आउनुहोला, नत्र तपाईहरुलाई यो भिडियोमा मजा नआउन सक्छ। ट्रेलरले हँसाएन रे, खासमा तपाईले यादै गर्नु भएन कि।
कैसा लगा मेरा मजाक?
यो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईहरुलाई म सबै कुरा बताउनेछु अनि हँसाउने पनि कोसिस गर्नेछु। खासमा यसअघि पनि मैले थुप्रै भिडियोहरू बनाएँ सोझो एकदमै स्ट्रेट पारामा, तर दुर्भाग्य चलेन, मतलब तपाईहरुलाई मनै परेन। त्यसपछि I'm inspired by BT कान्छा। त्यसैले यो भिडियोमा ट्रेलरको तारिफ हुन्छ भन्ने कुरा सोच्दै हुनुहुन्छ भने you are wrong. So start गरौँ सुरुबाटै, मतलब थम्बनेलबाट। के साह्रो गज्याङ गरे कि जुत्ताको माला मोसो दले पनि मल्लिका महत भनेको मल्लिका महतै हुन्, उनलाई चिनिन्छ के? चार चारवटा फोटो त टाँस्नु पर्दैन थियो होला नि। पक्कै पनि यो निर्देशककै काम हुनुपर्छ, थम्बनेललाई भरिभराउ बनाउने। डिजाइनरलाई त यति कुरा थाहा हुनुपर्ने हो। फिल्मले जितेको अवार्ड समर्पण गरेदेखि नारा, स्पोन्सर सबै कुरा हटाउनु परेको छ। बिचरा थम्बनेलले सबै थामिदिनु परिरहेछ। भइगयो, अब नामतिर जाउँ। हिन्दू धर्मअनुसार सतीदेवीको मतलब भगवान शिवकी पहिलो पत्नी, अर्थात् सत्यवादी सद्गुणी नारी। तर यहाँ ट्रेलरमा बदनाम भइरहेको छ। सतीदेवीलाई जुत्ताको माला लगाइदिएर गाउँलेहरूले खेदिरहेका छन्। हन कलियुगकी यी देवीले के बिगार गरिछन् गाँठे, जुत्ताकै माला लाउने गरी। यो चाहिँ फिल्मको एउटा मेजर पार्ट अफ सस्पेन्स हुन सक्छ।
नाइस।
यतिका लागि भए पनि हामीले फिल्म चाहिँ हेर्नै पर्छ है साथीहरू। Let's move अगाडि। सुरुमा दिलासा क्रिएसनको ब्यानरवाला एनिमेसनले तपाईँलाई तर्साउन सक्छ, मतलब सिरियसली भोल्युम डाउन गरेर मात्रै ट्रेलर सुरु गर्नुहोला। त्यसपछि सतीदेवीलाई कसैले भनिरहेको सुनिन्छ।
अधिकारी होइन त बेहुली झैँ सिँगारिन लाइस कि क्या हो?
डायलगमा नो कमेन्ट, तर यो के गरे के? ऐनामा सेतो रङ दलेर सतीदेवीले सिउँदो मिलाइरहेकी छ। दिदीले रातो रङ नभेटेर हो?
नाटक बेसी।
Okay, forget it. अर्को सिनमा सतीदेवीले मोबाइलको दाम सोधिरहेछ, अर्की चाहिँ यसो भनिरहेछ,
लबर बना न, दिइहाल्छु नि।
वाह।
मोबाइल पाउने केटीहरूको क्या क्रिएटिभ आइडिया। त्यसपछि सतीदेवीले पाठो जन्मेदेखि बोको भएसम्मको इतिहास सुनाउँछे अनि बोको बेचेर मोबाइल किन्ने कुरामा लगेर टुङ्ग्याउँछे।
त्यो पाठो हुर्केर बोको भएपछि त्यसलाई बेचेर किन्नु पर्ला।
मोबाइल कनेक्सन विथ बोको, एकदम ब्रिलियन्ट आइडिया। जुवाको खालमा यिनले यसो भन्छन्,
यसपालि त छोरो बाहिरै छोड्छु गाँठे।
हन बच्चा यिनले पाउने हुन् र?
No, God, please, no, no!
आमा छोरी भएर भगवान पुकार्छन्।
हे भगवान, हे भगवान।
यहाँ चाहिँ ट्रेलरले इमोसनल पार्ला पार्ला जस्तो बनाउँछ। त्यसपछि हुन्छ बेसुरा हिरोको इन्ट्री, सन्दीप बाबु लोहनी। खासमा बेसुरा होइन, बिचारा भन्न मन छ मलाई। ट्रेलरमा रोएको देखेर भने होइन, साँच्चै बिचारा नै बनाइएको छ यिनलाई। सतीदेवीको अहिलेसम्म रिलिज भएको पोस्टर, टिजर, ट्रेलर कहीँ कतै यिनको अनुहारै देखिएको छैन।
गजब बेइज्जती है।
कि त यिनलाई कसैले चिन्दैनन् भनेर हो, कि त सुटिङका बेला यिनले निर्देशकलाई दुःख दिएको हुनुपर्छ। ओके, टपिकमै आउँ। साँच्चै हामी कहाँ पो थियौँ? ए अँ, हिरोको इन्ट्री। त्यसपछि देखिन्छ लभ लेटर। भोइस ओभर मिठो छ, तर लास्टमा भुवन केसी, मतलब सिरियसली भुवन केसी कि अघिको बोकोवाला कनेक्सनमा जोडेको त होइन नि?
समझ रहे हो?
नै नै, पक्कै पनि यो पुरानो जमानाको कथा हुनुपर्छ, जति बेला भुवन केसी लभर बोयको रूपमा लास्टै फेमस थिए। तर यिनको गेटअपले त त्यो पनि भन्दैन। खै के हो के हो, फिल्म हेरेपछि नै बुझिने भयो। That is also suspense. अनि याद गर्नुभयो, चिठीमा एउटा फोन नम्बर पनि दिइएको छ, पक्कै पनि भुवन केसीकै हुनुपर्छ। यदि साँच्चै जान्ने इच्छा भए भिडियो पज गरेर एकचोटि ट्राई मार्न सक्नुहुनेछ। अनि एउटा अजीब लाग्ने लाइन देखिन्छ, तनको तानातन मन बुझ्छ को। बुझ्नु भएन? ट्रेलर हेरेपछि बुझिन्छ। ट्रेलरमा गोपी काका भएर देखिने भोलाजीले सतीदेवीलाई जिस्काउँछन्। अब भोला हुन्, सतीदेवीलाई त सताउनै पर्यो नि, होइन त?
म अलिकति बुढो छु, बुढो भन्।
त्यसपछि खोटो सिक्काको सिम्बोलिक कुराहरू गरिन्छ। सतीदेवीले नाक काटेको कुराहरू आउँछ।
मैले यो सबै बाको खुसीको लागि गरेको। उहाँलाई छोरा चाहिएको थियो। आमालाई सधैँ आँसुमा डुबेको देख्न सकिनँ।
होइन, बाउआमाको लागि भन्दै गर्नै नहुने काम के गरेछन् सतीदेवीले? एकछिन ट्रेलरले सिरियस बनाउँछ अनि फेरि हँसाउँछ। सतीदेवीकी सानी बहिनीले तीन तीनजना लाठेहरूलाई पिटेर खेदिरहेका छिन्। पत्याउनै पर्यो, फिल्म हो। लास्टतिर सतीलाई खोज्न बाउछोरीहरू सहर पुगेका छन्। केही गुन्डाहरू सतीको अस्मिताको पछाडि लागिरहेका छन्।
खत्तम।
मतलब सकियो भन्न खोजेको है। डबल मिनिङ बुझ्ने समाजमा यति कुराले भोलि फिल्म चल्दैन भने निर्माण टिम मसँग रिसाउलान् भन्ने पिर। खासमा म राम्रो राम्रो कुराहरू सेयर गर्न चाहन्थेँ, तर के हार्नु, राम्रो कुरो चल्दो रहेनछ। त्यसैले यो फिल्मको ट्रेलरलाई पनि मैले खासै राम्रो भन्न सकिनँ।
अच्छा।
किनकि राम्रो कुरो चल्दो रहेनछ।
ये बड़ी अच्छी बात कही आप।
यसो हँसी मजाकमा केही कमी कमजोरीहरू केलाउन खोजेँ। 7 गते डेट टिपेर राख्नुहोला, 2081 भदौ 7 गते यो फिल्म हलहरूमा रिलिज हुँदैछ। लक्ष्मण सुवेदीको निर्देशनमा बनेको यो फिल्ममा नारी वेदनाको कथा हेर्न पाइनेछ। पुरुष प्रधान सोचको विरुद्ध विद्रोह गर्दै यो फिल्मले भन्छ, छोरी बोझ होइनन्, वरदान हुन्, छोरीलाई पुजौँ। विद्रोह गर्ने भए एउटा न एउटा डायलग सतीदेवीले बोल्नुपर्ने हो जस्तो लाग्छ, तर खालि छोरो हुन नसकेकोमा रुवाबासी मात्रै देखिन्छ।
चुप! बिल्कुल चुप!
यस्तै हो, हाम्रा मेकर्सहरू खतरा खतरा डायलग चाहिँ सस्पेन्समा राख्छन् अनि दर्शक चाहिँ ए केही रहेन रहेछ भनेर गइदिँदैनन्। मलाई लाग्छ यति राम्रो सन्देश भएको फिल्म चल्नुपर्छ। निर्माण टिमलाई फेरि पनि भव्य शुभकामना दिन चाहन्छु। भिडियो सकियो, मन परे लाइक, कमेन्ट, सेयर गर्नुहोला भन्दै म एकराज प्रधान बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।